केटीको कोठामा ढुकेर केटालाई हान्ने।
कुकुरलाई घिउ पच्दैन भनेर सुनेको थिएँ, मर जा त्यही चुडेलसँग।
गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। छिपिएर हजारको भएपछि नि पठाउँछु।
अनि राम्रो च्यान बनाएर फुलै फुलले सजाउनु है।
पेस्तोल देखाएपछि त जसले नै मन पराउँछु भनिहाल्छ नि।
दिदी त डुबिन
हो, लौ न कहाँ डुबी?
प्रेममा डुब्नु भयो क्या?
यति राम्रो देखेको थिएन, हेरौँ हेरौँ लाग्ने, आँखै हट्दैन।
माया गर्छु म ग्वालेले भन्दा धेरै। यो मायाको बारीमा पिरतीको फुल कहिले फुल्ने?
जुन दिदीको सल तानेर च्वाप्प मै खायो त्यसले।
ला दक्षिणा अ को।
तिम्रो
ओइ ओइ के हो यार, आँखा त पाकै रहेछस्, हेरेरै ढाल्दिस् त।
आम्मा कसम मैले होइन यार।
भैरव देशको लागि न मर्न डराउँछ न मार्न। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको headache, fully violent, criminal minded, 100% mental.
एउटा घर नहुने, 10-20 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स नहुने मान्छे लाग्दैन।
बुवालाई 2 वर्षमा काठमाडौँमा एउटा घर ठडाउँछु भनेर फुर्ती लगाउने।
अनि गरिरहेको छु त, देख्दिनौ?
कति दिन भाडा नतिर्ने?
यहाँ बस्यो भने जहिले यस्तै हो नि, हिसाब किताब खातामा, दाना हातमा।
कहिले पठाउने हो पैसा?
गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। छिपिएर हजारको भएपछि नि पठाउँछु।
उमेर कति भयो?
त्यस्तै काटकुट पारेर 45 जति राखौँ न हजुर।
अझै 2-4 वर्ष कुर्या भए त वृद्ध भत्ता आउँथ्यो नि।
काठमाडौँ गएछस् कहिले?
मेरो खसी कान किन काटिस् तैँले? ए माग्ने, बाहिर निस्कि।
हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम?
कहाँ गएर फस्यो? न पैसा हात लायो न केही।
अनि कहिलेसम्म चाहिँ यो घन्टाघरको घन्टा जस्तो यताउता यताउता हल्लिरहेको
कस्तो नभेटिएला र त्यो काले आँखो
अनि त्यसको राजखानी निकालेर दामी आलुदम बनाएर कुकुरलाई खुवाउँछु। आइन्दा यो एरियामा तेरो गन्ध मात्र भेट्यो भने तेरो रगतको चोही र मासुको छोइला कचिला बनाएर विष्णुमठीको गिद्धहरूलाई छरिदिन्छु।
गर्नुपर्छ, यही अन्धकारमा उज्यालो खोजेर खुसी हुनुपर्छ।
एक दिन त्यो लाखौं दर्शकहरू मेरो प्रतीक्षा गरिरहेका हुनेछन् अनि तेरो यो समय।
कुकुर बिर्छ। घडी लाउने हौ।
भइगयो।
घर बाइजाउँ, नत्र मेरी दिदी या बिहा भेटाउँदैनौ।
यी बरी मेरो दिदी त झन् पोथी नभए घरै आउने नै।